बाबालाई भन्नुहुन्न छोरी, विदेश गएको मान्छेलाई यस्तो कुरा भनेर टेन्सन दिनुहुन्न। फेरि बाबाले विदेश जाने बेलामा आमा छुच्ची हुनुहुन्छ, केही नभन है भनेर वचन दिएर जानु भएको छ। के गर्नु छोरी, मेरो भाग्य नै यस्तै रहेछ। मैले जति काम गरे पनि कहिले खुसी हुनुहुन्न। मैले कहिले पनि उहाँलाई खुसी बनाउन सकिनँ छोरी। उहाँले जति जे भने पनि मैले सहने बाहेक केही उपाय छैन छोरी। कसले ढोका ढोका गर्यो? जाऊ त छोरी, ढोका खोल।
बुहारी, तिमी यसरी नरहु। त्यो सासूले गाली गर्यो भन्दैमा तिमी यसरी रुनु पर्दैन, म छु नि। अब के गर्छौ त? त्यो सासूको बानी तिमीलाई थाहा छँदैछ, यस्तै छ बानी, जति गाली गरे नि लाग्दैन। त्यही भएर तिमी नरौ बुहारी। तिम्रो सासूले जस्तो व्यवहार गरे पनि तिमीले मन नदुखाऊ। तिम्रो दुःख सुख त मैले बुझेको छु नि। तिमीलाई यो घरमा बुहारी बनाएर भित्र्याए पनि तिमीलाई मैले छोरीको रूपमा हेरेको छु। तिम्रो सासूलाई अझै पनि एकचोटि सम्झाउने कोसिस गर्छु, मानिन भने अनि के गर्नुपर्छ म गरौँला।
मेरो लागि आमालाई केही नभन्नुहोस् बुवा, म आमाले जे भने पनि सहन्छु। तपाईँको छोराले विदेश जाने बेलामा आमालाई केही नभन है भनेर वचन दिएर जानुभएको छ। त्यसैले जस्तो परिस्थिति आए पनि म सासु आमालाई के भन्न चाहन्न बुवा।